नमस्कार। इक्वालिटी फाउन्डेसनका अध्यक्ष प्रोफेसर डाक्टर विष्णु पौडेलसँग हामी एउटा छोटो अन्तर्वार्ता गर्दैछौँ। उहाँ करिब 47 वर्षदेखि अमेरिकाको राजधानी वासिङटन डिसी नजिकै वरिपरि रहेर नेपाली समुदाय र अमेरिकी सङ्घ संस्थाहरूलाई पनि विभिन्न उच्च तहमा प्रतिनिधित्व गरिरहनु भएको छ। संस्थागत रूपमै उहाँका धेरै योगदानहरू छन्। आज हामी इक्वालिटी फाउन्डेसनको अध्यक्षको हैसियतबाट उहाँलाई केही प्रश्नहरू गर्दैछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर, यति लामो समयदेखि अमेरिकाको राजधानी सहर नजिकै रहनुभएको छ। 47 वर्ष भयो, उमेरका हिसाबले करिब 85 वर्ष पुग्दै हुनुहुन्छ। यो अवस्थामा आएर आज इक्वालिटी फाउन्डेसन, जसले नेपालका सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरूको आमूल रूपान्तरण को क्षेत्रमा काम गर्ने एउटा सपना बोकेर आज कार्यरत छ संस्था, त्यो संस्थालाई नेतृत्व दिनुभएको छ। के प्रेरणाले हजुरलाई यो नेतृत्वदायी भूमिकामा ल्याउन अभिप्रेरित गर्यो?
वास्तवमा कुरा के भने मेदिनी अधिकारी मेरो छात्र थिए। उनीसित मेरो बराबर सिद्धान्तमा नेपाललाई कसरी हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ बारेमा विचार विमर्श हुन्थ्यो। त्यो सन्दर्भमा एक दिन उनीले यो इक्वालिटी फाउन्डेसनको विचार लिएर म कहाँ प्रस्तुत गरे र मलाई भने त्यसको नेतृत्व गर्न पर्यो भनेर उनले भने। मैले विचार गरेँ, अब मातृभूमिको लागि के गर्नु राम्रो कुरा हो भन्ने मैले निश्चय गरेर उनलाई हुन्छ भने। अब यसमा वस्तुतः कुरा के छ भने यो डिजिटल डिभाइड अङ्ग्रेजीमा भन्छन्, विश्वभरि छ। त त्यसलाई कम गर्नलाई संसारका सारा प्राणीहरूलाई यो डिजिटल डिभाइडका जो रोग छ त्यसबाट बचाउनको लागि यो सिड रूपमा भनौँ कि बीज रूपमा यो इक्वालिटी फाउन्डेसनलाई मैले देखेर मैले हुन्छ भने अब अरू प्रश्न छैन भने त्यसको बारेमा म बृहत विचार आफ्नो व्यक्त गर्न चाहन्छु। पहिले तपाईँ प्रश्न सोध्नुहोस् अनि फेरि म अरू कुरा भनौँला।
हुन्छ, यही इक्वालिटी फाउन्डेसनकै सन्दर्भमा अब हजुरले यसलाई कसरी परिकल्पना, यसलाई कसरी कार्यान्वयनमा लैजान सकिन्छ भन्ने विषयमा हजुरले कसरी यसलाई हेरिरहनु भएको छ?
अच्छा, त्यसमा के भयो भने जब हामीले यो संस्था सुरु गर्ने विचार गऱ्यौँ त्यसपछि मेदिनीले आएर मलाई भने अब हामीले कङ्ग्रेसम्यान सिनेटरलाई यहाँ बोलाउनु पर्यो, के गर्नु पर्यो भन्दाखेरि मैले सिनेटर र कङ्ग्रेसम्यानहरूसित कुरा गर्दाखेरि हाम्रो कुरामा के निस्क्यो भनेदेखि जो यो डिजिटल डिभाइड भन्ने जो समस्या छ यो संसारमा सबै ठाउँमा छ। भर्जिनियामा पनि छ, वेस्ट भर्जिनियामा पनि छ, सारा देशमा छ, सारा प्रान्तहरूमा छ। त्यसकारणले यो बीज रूपमा नेपालमा सुरु गरेर मेदिनीको विचारअनुसार यदि हामी सफल हुन्छौँ भने त्यो सफलतालाई हामीले सारा संसारमा लैजान पर्छ। एउटा मोडेल जन अङ्ग्रेजीमा भन्छन् त्यसको रूपमा साक्षात्कार हुने सपना देखेर मैले हुन्छ भनेर त्यसमा म जति सक्छु प्रयत्न गर्ने मैले निश्चय गरेर म यो काममा लागेको छु।
धन्यवाद। अब यसलाई अगाडि बढाउनलाई मूलत अन्तिम रूपमा मैले एउटा सानो जिज्ञासा राखेँ। हजुरको यत्रो लामो प्रोफाइल छ, यत्रो ठुलो कम्युनिटी, अमेरिकी कम्युनिटी, यहाँ रहेको इन्डियन कम्युनिटी, अमेरिकी कम्युनिटी सबैसँग हजुरको उठबस छ। यो सम्बन्ध हजुरको जुन यो उचाइसम्म पुगेको यो सम्बन्धलाई इक्वालिटी फाउन्डेसन मार्फत नेपालमा त एउटा सेम्पलिङ प्रोजेक्टको मात्रै कुरा आयो, संसारभरि लाने कुरा आयो, यसको नेतृत्व गर्न पाउँदा हजुरले कस्तो महसुस गरिरहनु भएको छ?
मलाई धेरै खुसी लागेको छ। र अर्को कुरा के छ भनेदेखि जीवनमा के हुन्छ भने नथिङ सक्सिड्स लाइक सक्सेस भन्ने अङ्ग्रेजीमा भनेको छ। त्यसकारणले हामी वास्तवमा नेपालमा जे हामी गर्न खोजिरहेछौँ, अब 27 स्कुलमा सुरु हुने प्रोग्राम भयो भनेर मेदिनीले मलाई भन्छन्, यदि त्यो सफल भयो भने मान्छेले सफलता पाएपछि मान्छेहरू सफलताको ब्यान्डवेगन भन्छन् यहाँ, त्यसमा लाग्छन् उनीहरू। त्यस कारणले मेरो विचारमा के हुन्छ भने एउटा सफलताले अर्को सफलता ल्याउँछ, अर्को सफलताले अर्को सफलता ल्याउँछ। त्यसअनुसार जब हामी अलिकति सफल हुन्छौँ त्यसपछि संसारभरि ठुला ठुला च्यारिटी फाउन्डेसन्सहरू छन्। च्यारिटी फाउन्डेसन्सहरूले ठुलो ठुलो प्रोजेक्ट देखिरहेछन्। त्यो प्रोजेक्टको हामीले एउटा सिड रूपमा, बीजको रूपमा हामीले देखाउन सक्यौँ भने पैसाको चाहिँ र सहायताको चाहिँ कुनै कमी संसारमा छैन भन्ने जस्तो मलाई लाग्छ। उदाहरणको लागि अब बिलगेट फाउन्डेसनले संसारभरि जो गति गरिरहेछ, अब क्लिन्टन फाउन्डेसनले संसारभरि जो गरिरहेछ, त्यता धेरै धेरै फाउन्डेसन्सहरू सारा संसारमा छन्। तिनीहरूलाई पनि हामीले आकर्षित गरेर तिनीहरूको सहयोग लिन सक्छौँ। उदाहरणको लागि एउटा पोलियो प्लस भन्ने रोटरी इन्टरनेसनलले सुरु गरेको प्रोग्राममा उनीहरूले आजसम्म $1.3 बिलियन पैसा उठाएर अब पोलियो सारा संसारमा घटिसक्यो। खालि दुईटा कन्ट्री देश अफगानिस्तान र पाकिस्तानमा मात्रै छन्। त्यस कारणले यो बीज रूपमा जो भएको छ हाम्रो अभियान, त्यसको सफलतामा धेरै आशा म राख्दछु।
हस्, धन्यवाद राज साहब तपाईँको यो अमूल्य समयको लागि।
धन्यवाद।
नमस्कार। इक्वालिटी फाउन्डेसनको डिजिटल टिम छ, इक्वालिटी फाउन्डेसनको बोर्ड अनि त्यसपछि कार्यान्वयनमा नेपालमा कार्यान्वयन लैजानको लागि डिजिटल टिम छ। त्यसमा खास गरी सुपरिचित नामहरू हुनुहुन्छ। त्यसमध्ये एकजना नेपाली साहित्यमा प्रसिद्ध नाम साहित्यकार कृष्ण धरावासी जो डिजिटल टिममा हुनुहुन्छ, उहाँसँग हामी छोटो अन्तर्वार्ता गर्दैछौँ। धरावासी दाई, तपाईँलाई यो डिजिटल टिमको बारेमा र यो इक्वालिटी फाउन्डेसनले सुरु गरेको अभियानको बारेमा के थाहा छ र कसरी यसमा तपाईँ जोडिन आइपुग्नु भएको छ?
यसको बारेमा मलाई अब धेरै लामो पहिलादेखिको त होइन, तैपनि अब यो फाउन्डेसनले काम गर्न थालिसकेपछि र खास गरी मेदिनी अधिकारीजीसँग भेट भएपछि उहाँले यसबारेमा 2 वर्ष पहिले मसँग केही कुराहरू गर्नुभयो र पछि उहाँले भनेका कुरा हुन् कि होइनन् भन्ने मैले फेरि नेपाल जाँदाखेरि विचार गरेँ कि झापाको दमकमा उहाँले आफ्नै क्षेत्रमा उहाँले चाहिँ त्यहाँका स्कुलहरूमा कम्प्युटराइज गर्ने जुन भूमिका सन् 2009 देखि नै अभियान थाल्नु भएको रहेछ, त्यो कुरा मैले उहाँसँग भेटिसकेपछि अनि झापामा गएको बेला त्यो कुरो बुझ्दाखेरि उहाँले भनेको कुरा ठिक रहेछ, अक्षर रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि थाहा पाएपछि अनि पहिला त उहाँको कुरा सुन्दाखेरि हो कि होइन जस्तो लागेको थियो, तर उहाँ गएर त्यति बुझिसकेपछि चाहिँ उहाँले जे भन्नुभएको थियो त्योभन्दा बढी नै कामहरू भइसकेको रहेछ र त्यो एकदमै महत्त्वपूर्ण कुरा थियो। किनभने हाम्रो देशका स्कुलहरू होइन, म त झापाको मान्छे, झापाको पनि शनिश्चरे भनेको धेरै पुरानो र नाम चलेको ठाउँ हो, तैपनि त्यो स्कुलमा पनि ती सुविधाहरू अहिले पनि छैन भने नेपालका अझ दुर्गम ठाउँका स्कुलहरूमा त के अवस्था होला त। अनि अहिलेको युग भनेको त यो के भने डिजिटल युग हो, अहिलेको युग भनेको इन्टरनेटको युग हो, घरमा बसी बसी संसारसँग खेल्न सक्ने जमाना हो। जसले यो जमानामा प्रवेश गरेन, जुन शिक्षा यो जमानामा प्रवेश गरेन त्यो शिक्षा अधुरो हुन्छ। हाम्रो पालामा रटेर के अरे कोर्समा जति कि त एउटा पाठ्य पुस्तकमा जति हुन्थे त्यही पढेर त्यही पढाएर तीभित्रको प्रश्न सोधेको उत्तर दिएर उत्तीर्ण हुने जमाना थियो। अब त्यतिले मात्रै ज्ञान पुरा हुँदैन। अब त इमेल इन्टरनेटहरूमा गएर कोर्समा भन्दा बढ्ता कुराहरू बाहिरबाट खोजेर पढेर विश्वसँग कम्पिटिसन गर्न सक्ने विद्यार्थीहरू उत्पादन गरेन भने देशको विकास पनि हुँदैन, व्यक्तित्वको विकास पनि हुँदैन, त्यसले अब गरिखान पनि सक्दैन। त्यसको निमित्त हामीले हाम्रा स्कुलहरूलाई डिजिटल बनाएर लानुपर्ने, इन्टरनेट सुविधा दिनुपर्ने, घरमा बसी बसी कम्प्युटर गर्न सक्नुपर्ने हाम्रा बच्चाहरूलाई बनाउनु पर्ने युग थियो। तर देशको राजनीतिक परिस्थिति, सामाजिक परिस्थिति, आर्थिक परिस्थितिले त्यो सम्भव नभएका अवस्थामा अमेरिकामा बसेका, अमेरिकाको पनि यो राजधानीमा बसेका, डिसी वरिपरि बसेका साथीहरूले यो जुन कुरा सोच्नु भएछ आजभन्दा 7-8 वर्ष अगाडिदेखि, र यो 7-8 वर्षको लामो अभ्यासपछि उहाँहरूले लामो एक्सर्साइज गरेर यो संस्थालाई स्थापित गरिसकेको अवस्थामा म यो संस्थासँग जोडिन आएको हुँ र म प्रभावित पनि भएँ र यो संस्थामा बसेर यो संस्थामा मेरो तर्फबाट गर्ने जे सहयोग गर्न सक्छु त्यो उपयुक्त हुन्छ भन्ने मलाई लागेको।
खास गरी अब जुन डिजिटल टिम भनेका छौँ हामीले, खासमा नेपालमा पनि सुपरिचित व्यक्तित्वहरू र यहाँ अमेरिकामा रहेर पनि नेपाली समुदायमा स्थापित नामहरू हुनुहुन्छ तपाईँहरू। अब कसरी यो डिजिटल टिमको तर्फबाट यो अभियानलाई कसरी सहयोग गर्न सकिन्छ होला जस्तो लाग्छ? खास गरी यो अभियानले कस्तो परिणाम ल्याउला त भोलि हाम्रो विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा?
होइन, अहिले नै पनि अब जहाँ जहाँ काम भएको छ त्यसले एकदमै राम्रो परिणाम ल्याएकै छ होइन। झापा उदाहरण त दमक झापाकै कुरा छ। त्यसपछि पाँच थरमा अहिले चाहिँ अब थुप्रै स्कुलहरूमा काम भइ 27वटा विद्यालयहरूमा काम भइरहेछ, त्यो पनि केही समयपछि सकि नै हाल्छ।
27वटा विद्यालयहरूमा।
र जहाँ जहाँ काम भएको छ त्यो ठिकदेखि लिएर हामीसँग अब सम्पर्कमा मानिसहरू पनि आइराखेका छन् र उनीहरू उत्साहित पनि छन् त्यो कुरामा, हामी पनि त्यसलाई सहयोग गर्न तयार छौँ। अब यो क्षेत्रमा जोडिएका हामी विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरू छौँ होइन। अब आफ्नो क्षेत्रको अनुभव हामीलाई जे जे छ त्यो अनुभवको क्षेत्रबाट हामीले त्यहाँ सहयोग पुर्याउने हो।
हजुर
म एउटा लेखक, साहित्यकार, पत्रकार समेत भएको मान्छे हुँ। मैले मिडियाको क्षेत्रबाट मैले गर्ने सहयोग हुन्छ होइन।
हजुर
र धेरैभन्दा धेरै मान्छेलाई यो विषयमा जानकारी गराउने कुरामा, उनीहरूलाई यो विषयको बारेमा नबुझेका कुरा बुझाउने कुरा मेरो भूमिका हो होइन।
हजुर हजुर।
त्यस्तै आफ्ना भूमिकामा काम गर्ने अरू साथीहरू हुनुहुन्छ र जसरी भए पनि मलाई लाग्छ नेपालमा र अमेरिकामा जुन तहका मानिसहरू यसमा लाग्नुभएको छ नि, त्यो चाहिँ के भने यो सामान्य कुनै एउटा संस्था खडा गर्ने, 2-4 वर्ष चलाउने अनि त्यसपछि छोडिदिने नभएर साँच्चै नै काम गर्न सक्ने एउटा जनशक्ति यसमा जुटेको हुनाले मलाई विश्वास छ योले गरेको अभियान चाहिँ पक्कै पनि सफल हुन्छ।
हस्, धन्यवाद। अब इक्वालिटी फाउन्डेसनका CEO professor Medni अधिकारीज्यूसँग हामी कुराकानी गर्दैछौँ। हामीले इक्वालिटी फाउन्डेसनका संस्थापक अध्यक्ष र डिजिटल टिमका सदस्य प्रोफेसर डाक्टर विष्णु पौडेल र साहित्यकार कृष्ण धरावासीज्यूसँग यस विषयमा कुराकानी गरिसक्यौँ। अब पालो छ इक्वालिटी फाउन्डेसनका CEO professor Medni अधिकारीज्यूसँगको। प्रोफेसर मेदनी अधिकारीज्यू, खास गरी यो स्थापनाको मुख्य प्रेरणाको स्रोत, इक्वालिटी फाउन्डेसनको प्रेरणाको स्रोत चाहिँ के रह्यो?
धन्यवाद कृष्णजी, धन्यवाद। वास्तवमा हामी जति पनि यहाँ विदेशीहरू यहाँ आएर बसेको छौँ, अब कसरी कसरी यहाँ आइपुगेर यहाँ स्ट्रगल गरेर केही स्थापित भयौँ, तर हामीले फर्केर आफ्नो गाउँलाई अथवा स्कुललाई हेऱ्यौँ भने हामीभन्दा पनि अझै सक्षम साथीहरू उतै छुटेका छन् परिस्थितिवश, र उहाँहरूले मौका पाएको भए हामीभन्दा गतिलो हुनुहुन्थ्यो भन्ने मलाई पूर्ण विश्वास छ। त्यसो भएदेखि किन अब नयाँ पिँढीलाई त्यो अवसर नपुर्याउँ? सबैलाई त अमेरिका ल्याउन सकिँदैन, सबैलाई विदेश पठाउन सकिँदैन। यो अभियान हामीले यो जुन अहिले हामीसँग भएको टेक्नोलोजी र जुन हामीसँग भएको अहिले एक्सेस छ, अहिले क्यापिटलको कस्ट पनि कम भएको हुँदा यसलाई गाउँमा पुर्याउन सक्यो भने सायद धेरै दक्ष जनशक्ति उत्पादन हुन्छ स्थानीयकरणमा भन्ने मान्यताका साथ यसलाई ट्राई पनि गरियो हाम्रो आफ्नै विद्यालयमा। त्यसले केही रिजल्ट पनि ल्यायो र त्यसको आधारमा यसलाई संस्थागत रूपमा किन हामी पेचीदेखि महाकालीसम्म क्रमशः गर्दै नजाने भन्ने एउटा सोचको आधारले हामीले यो स्थापना गऱ्यौँ।
खास गरी इक्वालिटी फाउन्डेसनले परिकल्पना गरेको दृश्य त ठुलो छ, संसारभरिको डिजिटल डिभाइडलाई अन्त्य गर्ने भन्ने छ। त्यसको सुरुवात चाहिँ नेपालबाट गर्ने प्लानिङ गर्नुभयो। तर अब यो नेपालबाटै यो सुरुवात गर्नुपर्ने कारण र नेपालको पृष्ठभूमि चाहिँ के, नेपालमा कसरी यो सुरुवात गर्न पुग्यो, यसको केही पृष्ठभूमि ब्याकग्राउन्डमा केही कामहरू भएको छ कि?
ब्याकग्राउन्डमा के काम भएको छ, जस्तै आवास भन्छ नि तपाईँको आवश्यकता पनि आविष्कारको जननी हो। सो हाम्रो अहिले नेपालमा प्राय सामुदायिक विद्यालयहरूमा इन्टरनेट र कम्प्युटर छैन। सरकारी विद्यालयहरू हो, त्यहाँनिर दरबन्दीहरू छ, विद्यार्थीहरू छन्, समुदाय छ, तर जुन चाहिने अहिलेको जमाना डिजिटल इरामा हामीसँग इन्टरनेट र कम्प्युटर छैन। अरू देशहरूमा पनि छैन होला, धेरै डेभलपिङ देशमा कथा यही हो। तर हामी नेपालीहरू, म पनि त्यहाँको भएकोले, हाम्रो टिममा सबै भएको हुनाले यही गरौँ अनि आफूले जाने बुझेको आफ्नो घर गाउँकै त जसलाई पनि माया लाग्छ। अनि हामीले एउटा ट्रायलको रूपमा आफू पढेको विद्यालय सिंहदेवीमा गऱ्यौँ, त्यसले उल्लेखनीय रिजल्ट ल्यायो। त्यसको आधारमा सबैले मैले पढे जस्तै, हामीले पढे जस्तै आफ्नो विद्यालयमा काम गऱ्यौँ भने त सायद गुणात्मक रूपमा पनि सङ्ख्यात्मक रूपमा पनि धेरै व्यक्तिहरूलाई सहयोग गर्न सकिन्छ भन्ने विचारले यो डिजिटल डिभाइड चाहिँ ग्लोबल प्रोजेक्ट भए पनि यसलाई पाइलटको रूपमा चाहिँ नेपालमा टेस्ट गरौँ भनेर हामी साथीभाइलाई कन्भिन्स गरेर यो काम नेपालमा सुरु गरेको छौँ।
जस्तो अब सुरुवात गर्दै गर्दा इक्वालिटी फाउन्डेसनले एउटा नयाँ छ, यो सुरुवात गर्दै गर्दा इक्वालिटी फाउन्डेसनले एउटा नयाँ नारा दिएको छ, आफ्नो स्कुल आफै बनाउने भन्ने।
हजुर,
यसको अवधारणा चाहिँ किन र कसरी सुरु भयो?
यो आफ्नो स्कुल आफै बनाऊ भन्ने चाहिँ जस्तै एउटा प्रत्येक सामुदायिक विद्यालयमा तपाईँ कृष्णजी नेपाल जानुभयो भने त्यहाँबाट 500 1000 500 1000 भन्दा बढीले एसएलसी पास गरेर साथीहरू बाहिर जानुभएको छ, कति काठमाडौँ सर्नु भएको छ, कति विदेश जानुभएको छ।
सब एरियामा
तर यसो विचार गर्दाखेरि हामी सबैले आफू आफूले पढेको स्कुललाई सहयोग गऱ्यौँ भने के हुन्छ, देशै परिवर्तन गर्न सकिन्छ।
डिजिटल अनलाइन।
जहिले पनि अवधारणा सानो, म्याक्रो लेभलमा देशको अहिले राजनीतिक विशेष परिस्थितिले काम गर्न सकिँदैन। माइक्रो लेभलमा सबैले गाउँ पस्छौँ, कसरी जाउँ? पूर्व विद्यार्थीहरू जुटौँ, पूर्व शिक्षकहरू जुटौँ र दुई चार पैसा जम्मा गरौँ। अनि त्यो जम्मा गरेपछि के हुन्छ भने त्यो ओनरसिप चाहिँ हामी लोकल मान्छेलाई दिउँ, विद्यालय प्रशासनलाई दिउँ र सञ्चालक समितिलाई दिउँ। हामी नेपालीहरू, मैले मेरो मूल्याङ्कनमा बिग्रेको चाहिँ जहिले हामी अर्काको भर परेर, हामी अब आफ्नो ओनरसिप, आफ्नो भाग्य आफै लेखौँ र यसमा पूर्व विद्यार्थी जुटौँ, पूर्व शिक्षक जुटौँ। तपाईँ त्यहाँ आफ्नो गाउँमा जानु पर्दैन, आफ्नो रुट नबिर्सौँ। सबैले आफू आफ्नो गाउँमा गयौँ भने के हुन्छ, हामीले जुन अवधारणा छ आफ्नो स्कुल आफै बनाऊँ, हामी आधी पैसा इक्वालिटी फाउन्डेसनले म्याचिङ ग्रान्ट दिन्छ, आधी पैसा त्यहाँको लोकल साथीहरूले जुटाउनुपर्छ। अब कसरी जुटाउनुहुन्छ? पूर्व विद्यार्थीहरू समाज मिलेर तपाईँहरू आफू रेडी हुनु पर्यो। हेर्नुहोस्, दुध माग्न पाइँदैन, मोही माग्दा पाइन्छ। अलिकति रिसोर्स तलबाट गाउँलेहरू तात्नुभयो भने, अभिभावकहरू तात्नुभयो भने के हुन्छ, दिनेलाई पनि उत्साह हुन्छ। र यसलाई संस्थागत रूपमा कसरी अगाडि बढ्ने भनेर हामीले यो आफ्नो स्कुल आफै बनाऊँ र लोकल गभर्मेन्टसँग मिलेर काम गर्न सकिन्छ भन्ने प्रावधानको आधारमा यसलाई हामीले यो एउटा सोचको विकास गरेका छौँ।
जस्तो नेपालमा चाहिँ यो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो स्कुल आफै बनाऊ भन्ने अवधारणालाई नेपालमा चाहिँ कसरी यसलाई सुरुवात गरेको छ?
आफ्नो स्कुल
नेपालमा संस्थागत प्रयास के भएको छ त यसको?
यसलाई चाहिँ अब हाम्रो यो इक्वालिटी फाउन्डेसन यहाँ रजिस्टर भएको हुनाले हामीलाई काम गर्न अलिकति अप्ठ्यारो भयो। अनि हामीले नेपालमै इक्वालिटी फाउन्डेसन दर्ता गरेको छ। डाक्टर मधुकर शमशेर जबरा, हाम्रो डाक्टर महावीर पुन, ज्ञानमणि नेपाल जस्तो विशिष्ट व्यक्तिहरू इक्वालिटी फाउन्डेसन ललितपुरमा दर्ता भएर हाम्रो शालिग्राम होटलमा यसको अफिस छ। र उहाँबाट जति पनि प्रशासनिक काम, implementation, government negotiation, project development उहाँबाट हुन्छ। हामी यहाँ भएको साथीहरू, डिजिटल टिमको साथीहरू, जुन यो सबै यहाँको साथीहरूले चाहिँ उहाँहरूलाई हामी रिसोर्समा गरिरहेको छौँ, रिसोर्स सपोर्ट गर्छौँ। उहाँहरूले प्रोजेक्ट डेभलपमेन्ट गर्नुहुन्छ। जस्तै अहिले हामी 5 तहमा 27वटा स्कुल बनाउँदैछौँ, त्यो चाहिँ हामीले मोडल स्कुलको रूपमा त्यो विद्यालयहरूमा चाहिँ कतिपय विद्यालयले पैसा म्याचिङ हालेको छैन, तर हामी कुनै पनि काम सुरु गर्नको लागि केही त देखाउनु पऱ्यो नि। र इक्वालिटी फाउन्डेसनको ब्यानरमा हामी यो 27वटा विद्यालय 2-3 महिनामा बनाइसक्ने योजना छ। त्यस पछाडि हामी म्याचिङ ग्रान्टको रूपमा आफ्नो स्कुल आफै बनाऊ घोषणा गर्छौँ। अब भोलि कस्तो साथीहरूले आफ्नो स्कुल आफै, तपाईँले आफ्नो स्कुल बनाउनु पर्यो, तपाईँले आफ्नो स्कुल बनाउनु भयो, त्यसको अवधारणा कसरी भन्छ, जो साथीहरू स्कुल बनाउन चाहनुहुन्छ, विश्वभर फैलेको हुनुहुन्छ, उहाँले आफ्नो विद्यालयमा सम्पर्क गर्नुहोस्, आफ्नो विद्यालय प्रशासनमा सम्पर्क गर्नुहोस्, उहाँहरूलाई भन्नुहोस्, ल गाउँले अभिभावकहरूले, हे हामी स्कुलमा कम्प्युटर र इन्टरनेट ल्याउन चाहन्छौँ, तपाईँहरूको सहयोग चाहियो, हामी सबै जुटौँ। अनि उहाँहरू जुटेर ओके आधी पैसा छ, बिल्डिङ छ, भवन छ कि छैन, छ, ठिक छ, ल हामी अगाडि बढ्छौँ भन्यो भने उहाँहरूले हाम्रो यो वेबसाइटमा जुन कन्ट्याक्ट पर्सन छ नेपालको पनि या हाम्रो पनि, उहाँहरूले सम्पर्क गर्नुपर्छ। हामीलाई विदेश भएको साथीहरूले इक्वालिटी फाउन्डेसनलाई पैसा दिने होइन, पैसा स्कुलको एकाउन्टमा पठाउनुहोस्। सबै मान्छेले स्कुललाई आफ्नो लोकल ठाउँलाई स्ट्रङ बनाउनुहोस्। जब उहाँहरू रेडी हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहुन्छ र हामी एमओयु, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। जस्तै हामीले दिएको कम्प्युटर 20वटा अर्को साल हुन्छ कि हुँदैन, बिल्डिङ राख्ने त्यहाँ कम्प्युटर 20वटा राख्ने त्यहाँनिर कोठा छ कि छैन, बिजुली कसरी पुर्याउने, शिक्षकलाई कसरी ट्रेनिङ दिने, यसको बारेमा हामीसँग एउटा रिटर्न एग्रिमेन्ट छ जो चाहिँ जिल्ला शिक्षा कार्यालय मार्फत हामी गर्न चाहन्छौँ। र यसको आधारमा हामी प्रत्येक स्कुललाई एउटा प्रोजेक्टको रूपमा लिन जान्छौँ। फर इक्जाम्पल तपाईँ झापा शनिश्चरको विद्यालय तपाईँ त्यो बनाउन चाहनुहुन्छ, तपाईँ त्यसलाई ओनरसिपको प्रोजेक्ट म्यानेजर लिनुहोस्, तपाईँको सहपाठी पूर्व विद्यार्थीहरूलाई एकजुट गर्नुहोस्, समाजलाई सुसूचित गर्नुहोस् कि ल हामी विद्यालयलाई डिजिटल गर्छौँ, हामी 20वटा कम्प्युटर दिन्छौँ, एउटा प्रोजेक्टर दिन्छौँ, अनि प्रोजेक्टरबाट डिजिटलाइज भयो भने विदेशबाट पनि आदान प्रदान पढाउन सकिन्छ। हाम्रो गोल भनेको सबैले आफू आफ्नो ओनरसिपमा गाउँको स्कुलहरू सुधार्यौँ भने देश परिवर्तन गर्न धेरै बेर लाग्दैन जस्तो लाग्छ। कृष्ण।
अवश्य, यो यति एम्बिसियस जस्तो महत्त्वाकांक्षी लाग्ने नेपालमा जस्तो भनौँ न, सरकारले चाहिँ डिजिटल्ली यो साउन्ड एकदमै व्यवस्थित गर्न नसकिरहेको अवस्थामा वासिङटन डिसी मेट्रो क्षेत्रमा रहेका नेपालीहरू जुटेर यो महत्त्वाकांक्षी अभियान सुरुवात गर्ने लक्ष्य राख्नु भएको छ। यसलाई कसरी अगाडि बढाउने त? यसको के के आधारहरू के छन्? सोर्सको सम्बन्धमा यहाँ तपाईँहरूले कसरी काम गर्नुहुन्छ? नेपालमा त इक्वालिटी फाउन्डेसन नेपाली संस्थाले ती पूर्वाधारहरू तयार गर्ने, स्कुलको मापदण्डहरू तयार गर्ने, सबै प्रोजेक्टहरू कार्यान्वयनमा सहयोग गर्ने भयो। तपाईँहरूले यहाँबाट कसरी जस्तो म्याचिङ फन्ड कसरी जुट्छ त?
हामी त्यो म्याचिङ फन्ड कसरी जुटाउँछौँ भने फर्स्ट त एउटा अहिले हामीले लाइफ मेम्बरहरू बनाएको छ, लाइफ मेम्बर पैसा उठिरहेको छ संस्थामा अलिअलि जो दिन चाहनु सबै मान्छेलाई एउटा कुरा चाहिँ हामीले मान्नुपर्छ। I salute all Nepalese. सबै हामी विदेशी बसेका मान्छेलाई मैले भेटे जति सबैलाई केही न केही गरौँ भन्ने छ, तर के गरौँ कसो गरौँ हामी अल्मलिएको छन्। अनि हाम्रो मान्यता सबैले आफ्नो गाउँमा गरौँ र हामी लाइफ मेम्बर जुटाउँदैछौँ। अनि हामीले डिजिटल टिम बनाएको छ। डिजिटल टिममा एकदमै समाजका प्रतिष्ठित साथीहरू हुनुहुन्छ। हामी कल्चर प्रोग्राम गर्छौँ, हामी चन्दा उठाउँछौँ। अनि जब यो 27वटा 20वटा 30वटा स्कुल बन्दै जान्छ, हामी यहाँको कर्पोरेटहरूलाई एप्रोच गर्छौँ। हामी सबैको जुन जुन पहुँच छ कर्पोरेटमा, कसैले युनिभर्सिटीले कम्प्युटर देला, कसैले पिसी देला, कसैले मदरबोर्ड मात्रै देला, तर दिने अभियान सबैले दिनुपर्छ भन्ने हो। जस्तै अब हामी नर्थ अमेरिकामा कृष्णजी 4 लाख मान्छे भन्छौँ, त्यसको एटलिस्ट 80% मान्छे कुनै न कुनै कारणबाट गाउँसँग जोडिएको छ उसको रुट्स। त्यो मान्छेले कसैले पनि मात्रै 10% मान्छेले 4 लाख हो, 10% मान्छेले मात्रै आफ्नो गाउँ फर्किने विचार गर्यो भने देश त परिवर्तन भयो। फेरि एउटा स्कुल बनाउन कृष्णजी $6,000 मात्रै लाग्छ। $3,000 चाहिँ त्यहाँको पूर्व विद्यार्थी पूर्व शिक्षकहरूले लोकल रिसोर्सेस निकाल्ने, केही गर्दा भने पुरानो लाएर पनि पैसा उठाए भयो। किनभने समाज, तर समाजले लोकल ओनरसिप लिनु पर्यो,
हजुर, यो राम्रो। जबसम्म ओनरसिप आउँदैन विद्यालयमा तबसम्म यहाँबाट सपोर्ट गरेको मात्रै आधारमा त्यसले परिणाम ल्याउन सक्दैन।
ल्याउँदैन।
यो परियोजनाको मुख्य लक्ष्य चाहिँ, एम्बिसन चाहिँ के, अब्जेक्टिभ चाहिँ के रह्यो त, कसरी?
हाम्रो यो जस्तै अब म काठमाडौँ पढ्दा हामी डेरा बस्थ्यौँ, तपाईँको टेलिफोन कि पिसिओमा जानु पर्थ्यो, घरमा टेलिफोन बसेकोमा रिसिभ गर्न पाइँदैन थियो, घरमा आउँदाखेरि टेलिफोन हुँदैन होला भनेर हामीले फर्म भर्थ्यौँ।
हजुर।
यो धेरै टाढाको कुरा होइन। अहिले घर घरमा प्रत्येकसँग सेलफोन छ हो, तर यो कमर्सियल पर्पस हो। हामीले यदि यो सेलफोनको जस्तै प्रत्येक विद्यालयमा कम्प्युटर र इन्टरनेट पुर्यायौँ र सबै सुसूचित भयो भने 5 वर्ष पछाडि नेपालीहरू फिजिकल मजदुर गर्दैन। जति युवाहरू निस्किन्छन्, तपाईँ कतार जानुहोस्, बहरेन जानुहोस्, जुन ट्रान्जिटमा हामी हेर्छौँ स्कुलको दुधे बालकहरू बिचरा त्यो बाथरुम साफ गरेर हुन्छन्, उनीहरूले यदि कम्प्युटर र अलिकति कम्प्युटर र इन्टरनेटको जानकारी मात्रै भएको भए क्लर्कको काम गर्थे, 3 डबल बढी पैसा हुन्थ्यो, कामै गरे पनि स्किल लेबर गर्थे। 5 वर्षभित्रमा हाम्रो कुनै पनि बच्चाहरूले फिजिकल लेबर गर्नु पर्दैन, 1, 2। अनि हाम्रो मुख्य उद्देश्य हाम्रो डिजिटल म्याप बढाउँ, घर घरमा कम्प्युटर पुर्याउँ। जसरी अहिले सेलफोनको बिगबिगी छ त्यसरी घर घरमा कम्प्युटर 5 वर्षभित्रमा पुर्याइयो भने हाम्रो देशले एउटा एकदमै ठुलो फड्को मार्नेछ। किनभने ग्रासरुट मुभमेन्ट चम्केपछि यसले म्याक्रो हरेक स्मल म्याक्रो प्रोजेक्टहरूले म्याक्रो प्रोजेक्टलाई के गर्छ, माइक्रोले हेल्प गर्छ। त्यस पछाडि जनताहरूमा जुन अफवाह फैलाउने, फेक न्युज फैलिने जुन हाम्रो जस्तो समाजमा छ यो घट्छ, रेडिकल कुराहरू घट्छ। किनभने मान्छेले सबै कुराहरू लाइभ सुन्ने गर्छन्, फ्याक्ट हेर्न चाहन्छन्। र हाम्रो मुख्य उद्देश्य डिजिटल म्याप बढाउने, यो शिक्षामा जुन ग्याप छ नि बोर्डिङ स्कुलको र सरकारी स्कुलको र यो बिचको ग्याप घटाउनु पर्यो। र सामुदायिक विद्यार्थीहरू सबै कम्प्युटर, इन्टरनेट र बेसिक यो IT सम्बन्धी लिटरेट भएर निस्क्यो भने उनीहरू फिजिकल लेबर हुनु पर्दैन र उनीहरू पनि संसारको एउटा कम्पिटेटिभ फोर्स हुँदै जान्छन् भन्ने हाम्रो उद्देश्य हो।
जस्तो सँगै रहेको हाम्रा छिमेकी मुलुकहरू चीन र भारतले यो आइटीमा खास गरी यो इन्डस्ट्रीकै रूपमा ठुलो फड्को मारिसकेका छन्। हामी बिचमा अलिकति पछाडि परेको अवस्था छ। परिकल्पना चाहिँ तपाईँले जुन आज इक्वालिटी फाउन्डेसन मार्फत परिकल्पना गर्नुभएको छ कि नेपाली सबै सरकारी विद्यालयहरूलाई चाहिँ आइटीमय बनाउने, कम्प्युटर साइन्सको लागि अनिवार्य गराउने र भोलिको चाहिँ परिकल्पना चाहिँ जस्तो के गर्न सकिएला, त्यहाँ युनिभर्सिटी हुन सक्ला अथवा हामी कस्तो खालको परिकल्पना गरिरहेका छौँ?
यदि हामी सबै सरकारी विद्यालयहरूमा इन्टरनेट र कम्प्युटर पुग्यो भने हामीसँग इनफ हाई स्कुलको जनशक्ति हुन्छ। मैले तपाईँलाई पहिला पनि भने, आविष्कार नै आवश्यकताको जननी हो। हामीले कम्प्युटर, गाडी यहीँ सिकेको अमेरिकामा होइन, विद्यार्थी जीवनमा आएर यो कुरा भयो भने हामीले अन्तर्राष्ट्रिय स्तरको कम्प्युटर साइन्स युनिभर्सिटी खोल्न सक्छौँ।
हजुर हजुर।
आइटीका हजारौँ जबहरू हामी उहीँ क्रिएट गर्न सक्छौँ। हामी हाई स्कुलका विद्यार्थीहरूलाई कम्प्युटर इमेल लेख्ने होइन, कोडिङ सिकाउन सक्छौँ। अहिले पनि नेपालको स्ट्याटिस्टिक्समा 3 देखि 5 अरबको सफ्टवेयर बेच्छ काठमाडौँले मात्रै भने यो रोजगारी सूचना प्रविधिलाई चाहिँ हामी कमर्सियल रूपले इस्टाब्लिस गर्न सक्छौँ। भोलि हामीसँग हैदराबाद जस्तो सिटी ठुलो बिल्डिङ नहोला, त्योभन्दा बढी काम हुनसक्छ। त्यो चाहिँ हाम्रो उद्देश्य हो। डाक्टर पुन, मधुकर शमशेर जवारा र मैले आजभन्दा 4 वर्ष अगाडि यो परिकल्पना गरेको छौँ। यदि नेपालको सबै स्कुललाई डिजिटलाइज गरियो भने पूर्वाञ्चललाई हामी IT hub बनाउन पनि सक्छौँ, किनभने वान लिड टु अदर। सो हामीसँग 3टा प्रोजेक्ट छ, एउटा स्कुललाई मोडर्नाइज गर्ने, अर्को हामीले राष्ट्रिय आविष्कार केन्द्र खोल्ने, र यो दुईटा काम भयो भने यो युनिभर्सिटी हामीले गर्नु पर्दैन, कसै न कसै आफै खुल्छ, परिस्थिति त्यसरी क्रिएट हुन्छ।
हुन्छ, एउटा ठुलो सपना छ नेपाललाई आइटीमै समग्र नेपाल, खास गरी अहिले पनि नेपालबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ संसारका विभिन्न ठाउँहरूमा चाहिँ आइटीको क्षेत्रमा चाहिँ इस्टाब्लिस हुँदै गएको अवस्था छ, नयाँ जेनेरेसन, र त्यसको सरकारी विद्यालयबाट आउने विद्यार्थीहरूको पनि सङ्ख्या कम त्यसमा देखिएको कारणले तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ, हामीले यो जुन इक्वालिटी फाउन्डेसनको लक्ष्य जुन हामीले निर्धारण गरेका छौँ, यसको सफलताको लागि कामना गर्दछु।
धन्यवाद।
धन्यवाद। यो इक्वालिटी फाउन्डेसन को यो अभियानलाई साथ दिनुहुने the Nepal today पत्रिकाका मित्रहरूलाई पनि सतीशजी, शिवजी, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामी क्रमशः नेपाल टुडेबाट यसलाई सार्वजनिक गर्दैछौँ। धन्यवाद।